साइन गरेर फिल्म छाड्ने मामलामा अभिनेता अनमोल केसीको नाम अगाडि आउँछ। ब्याचलर बन्टी, हनी बनीपछि उनले फेरि अर्को फिल्मबाट हात झिकेका थिए। लकडाउनको समयमा सम्झौता गरेको फिल्म X9बाट उनी बाहिरिएका हुन्। निर्धारित समयमा छायाङ्कन सुरु नभएको र आफूले अरू फिल्मलाई समय दिनुपर्ने भएकोले फिल्म छाडेको उनले जानकारी दिएका थिए। उनले निर्मातालाई फिल्म साइन गर्दा बुझेको पेशकी रकम फिर्ता गरिसकेका छन्। लकडाउनमा अनमोलले फिल्मका लागि शरीर कसिलो बनाउन राम्रै मेहनत गरेका थिए। शाकाहारी उनले माछा मासु समेत खान थालेका थिए। उनले केही महिना एक्सनको तालिम समेत लिए, तर निर्माताहरूबीच उत्पन्न असमझदारीका कारण फिल्म निर्माण हुन नसक्दा उनको मेहनत पनि खेर गयो। गत साउनमा निर्माता तथा निर्देशक मुकुन्द भट्टले नीति शाहलाई अभिनेत्रीमा भित्राउँदै फिल्म निर्माण नहुने भन्ने बजारको हल्लालाई चिरेका थिए। लोकेसन हेर्न उनी क्यानाडा समेत पुगे। त्यस मौकामा उनले हिम्मतवाली फिल्मका हिरो सुदर्शन थापालाई पनि कलाकारमा अनुबन्धित गरे। तर एकपछि अर्को कलाकारसँग सम्झौता गर्ने बाहेक फिल्मको अरू केही काम हुन सकेको देखिन्न। फिल्ममा बलिउड सुपरस्टार सुनील शेट्टीको पनि अभिनय रहने भन्दै निर्माण टोलीले ठुलै डङ्का पिट्यो। तर निर्माता र निर्देशकले सुनीलसँग मुम्बईमा फोटो खिचाउनु भन्दा अरू उपलब्धि हुन सकेको थिएन। जब समयमै फिल्म छायाङ्कन सुरु भएन तब अनमोल केसीले फिल्म X9बाट बाहिरिएका थिए। उनले लिएको पेशकी रकम पनि निर्मातालाई फिर्ता गरेका थिए। अनमोलले नै छाडेपछि फिल्मको भविष्य अन्यलमा परेको अनुमान भइरहँदा निर्माताले अभिनेता प्रदीप खड्कालाई प्रस्ताव गरेका छन्। निकट स्रोतका अनुसार अनमोलले छोडेको भोलिपल्टै निर्माताले प्रदीपलाई उक्त रोलमा प्रस्ताव गरेका थिए। तर यो फिल्म खेल्न प्रदीपले एउटा शर्त राखेका छन्। त्यो हो, यसअघि घोषणा भए अनुसार बलिउड अभिनेता सुनील शेट्टी पनि फिल्ममा हुनुपर्ने। यदि सुनील पनि फिल्ममा भए प्रदीपले फिल्म X9 गर्ने ग्रीन सिग्नल दिएका छन्। सुनीललाई पनि फिल्ममा लिनुपर्ने प्रदीपको शर्तपछि अब निर्माताले परिस्थितिलाई कसरी अघि बढाउँछन् यो कुरा रोचक हुन सक्छन्। X9मा यसअघि नै सौगात मल्ल, पुष्प खड्का, राज कटुवाल, नीति शाह लगायत पनि अनुबन्धित भइसकेका छन्। गोल्डेन हिल्स पिक्चरको ब्यानरमा बन्न लागेको फिल्मलाई मुकुन्द भट्टले निर्देशन गर्ने तयारी छ।